त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वं मम देव देव। नमस्कार आदरणीय दर्शकवृन्द, म दिव्य सिटोला, ज्योतिष तथा वास्तुविद, गुड मर्निङ नेपालको ग्रहहरू बोल्दछन् कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रमको सुरुवात अल्बर्ट आइन्स्टाइनको एउटा भनाइबाट सुरु गर्दछु। Astrology is a science itself and contains an illuminating body of knowledge. It taught me many things and I am greatly indebted to it. अर्थात् ज्योतिषशास्त्र आफैमा एक विज्ञान हो र यसमा ज्ञानको प्रचुर भण्डार छ। यसबाट मैले धेरै नै सिकेको छु र यसको लागि म आजीवन ऋणी रहनेछु। राशिफल सुरु गर्नु अघि आजको पञ्चाङ्ग। आज मिति 2077 साल मंसिर 10 गते मङ्गलबार, तदनुसार सन् 2020 नोभेम्बर महिनाको 25 तारिक, कार्तिक महिनाको शुक्ल पक्ष, हेमन्त ऋतु, दक्षिणायन सूर्य, उत्तर भाद्र नक्षत्र, एकादशी तिथि, वज्रयोग, वणिजकरण। आज चन्द्रमा मीन राशिमा भ्रमण गरिरहेको छ। आजको राहुकाल बिहान 11 बजेर 51 मिनटदेखि 1 बजेर 10 मिनटसम्म रहनेछ। राहुकालमा कुनै पनि शुभ कार्य गर्नु हुँदैन। अब आजको राशिफलतर्फ लागौँ। समय राम्रो छैन। मानसिक तथा शारीरिक हानि नोक्सानी हुन सक्ने भएकोले विशेष सावधानी राख्नुपर्नेछ। पराक्रममा कमी आउने, आलस्य बढ्ने, खर्चमा वृद्धि हुने, धनहानि, कष्ट, शोक पर्न सक्ने, कानुनी समस्या आउन सक्ने, सङ्क्रामक रोगले सताउने, राति निन्द्रामा असुविधा हुन सक्ने, कुटुम्बहरूबाट तिरस्कार वा अपमानको सम्भावना पनि छ। विद्यार्थीहरूलाई समय राम्रो छ। व्यापार व्यवसायमा वैदेशिक लाभ लिने बेला चलेको छ। शुभ फल प्राप्त हुने खालको दिन छ। उत्साहले मन प्रसन्न रहनेछ। धन लाभ, मित्र तथा पारिवारिक सुख, आर्थिक लाभ, नयाँ काम सुरु हुने अथवा नयाँ सम्बन्धहरू बन्ने योग छ। उत्तम भोजन र भोगविलासमा रुचि जाग्नेछ। परिवार कुटुम्बहरूसँग भेटघाट हुने वा लाभ प्राप्त हुने योग छ। मान सम्मान पाइने, गरेका कार्यको उपलब्धि प्राप्त हुने समय पनि हो। दिन शुभ रहनेछ। रोजगार, नोकरी वा व्यवसायको क्षेत्रमा समय राम्रो रहनेछ। स्वास्थ्य राम्रो रहने, चिताएको पुग्ने, गरेको काममा सफल भइने, शत्रुहरूले हानि गर्न सक्ने छैनन्। राज्य प्रशासनको सहयोग प्राप्त हुने र काम बन्ने योग छ। भूमि, वाहन सुखको साथै पारिवारिक सुख प्राप्त हुने समय छ। पढाइ लेखाइलाई समय राम्रो छ। परीक्षा प्रतियोगितामा गरिएको प्रयासले सुख दिनेछ। समय अनुकूल छैन। स्थानहानि, स्वास्थ्यहानि, प्रतिष्ठाहानि, बिना कारण झगडा हुने अथवा नखाएको विष लाग्ने सम्भावना छ। सन्तानबाट कष्ट वा मतभेद हुन सक्छ। राज्यको तर्फबाट परेशानी आउन सक्ने वा पद प्रतिष्ठामा धक्का लाग्ने सम्भावना रहेकोले सचेत हुनुहोला। वैदेशिक व्यवसाय, विदेश अध्ययन सम्बन्धी कार्यको लागि भने आजको दिन शुभ छ। समय राम्रो छैन। अप्रत्याशित प्रतिकूल घटनाहरू हुने योग छ। धन, सामान आदि नोक्सान हुने, हराउने सम्भावना छ। शारीरिक कष्ट, रोग, चिन्ता, कलह, आर्थिक नोक्सान, विवाद र झगडा आदि जस्ता अनिष्ट फल प्राप्त हुने योग छ। मनमा केही कुराको डरले सताइरहने, पारिवारिक समस्या बल्झने, दुर्घटना वा चोट लाग्न सक्ने, बनिसकेको काम बिग्रने योग भएकोले सावधानी अपनाउनुहोला। दाम्पत्य जीवनमा भने सुमधुर रहनेछ। प्रेमीहरूको लागि भने समय ठिक छ। दिन राम्रो छ। धनलाभ, वाहन सुख, वैवाहिक सुख, आदर सत्कार र सम्मानको योग, उत्तम भोजन सुख, व्यापारिक फाइदा, व्यवसायमा रोकियो कार्य बन्नेछ। पार्टनरसिपमा व्यवसाय गर्नलाई राम्रो समय छ। प्रेम तथा दाम्पत्यको क्षेत्रमा सुखद अवसर प्राप्त हुने र मनोरञ्जनमा समय बित्नेछ। दिन रमाइलो रहनेछ। धनागमन हुन सक्ने, आँटेको काम पुग्ने, आरोग्यता प्राप्ति, रोगनाश, शत्रुमाथि विजय, सामाजिक तथा आर्थिक पक्ष बलियो हुने, पारिवारिक तथा दाम्पत्य सुख उत्तम रहने, कर्म क्षेत्रमा प्रशंसा प्राप्त हुने, व्यापार व्यवसायहरूलाई ऋण लाभ हुने, विद्यार्थीहरूलाई समय राम्रो छ। मुद्दा मामिला लगायत कानुनी झमेला छन् भने अब समाधानतिर जाने सङ्केत आउँछ।
लगानीको लागि दिन राम्रो छ। अशुभ चन्द्रमाको दशा चलेको छ भने खर्च वृद्धि, आयमा बाधा, शोक कष्ट पर्न सक्ने, मन अशान्त हुने, कार्यमा विघ्न बाधा, व्यवधानहरू आउने, शत्रुले दुःख दिन सक्ने, सोचेको आँटेको काम पुरा नहुने, बिना कारण अल्मलिने खालको समय चल्छ। यात्रा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला। सन्तानको तर्फबाट चिन्ता पर्ने योग देखिएको छ। पेट सम्बन्धी समस्यालाई बेवास्ता नगर्नुहोला। पारिवारिक असमझदारी र सामाजिक छविलाई ख्याल राख्नुपर्नेछ। विवादबाट भने आज टाढा बस्नुहोला। समय अनुकूल छैन। मानसिक तनाव बढ्न सक्ने, आर्थिक हानि, कर्म गतिरोध, गरेका कामहरू सफल हुन निकै प्रयास गर्नुपर्ने देखिन्छ। आफन्तहरूसँग विवाद वा झमेला हुन सक्ने, मन चञ्चल रहने र स्वास्थ्यमा समस्या आउने, छातीमा कष्ट, रोजगारमा समस्या, व्यवसायमा विघ्न बाधाको सामना गर्नुपर्नेछ। लगानीलाई समय अशुभ छ। दिन राम्रो छ। धन लाभ हुने, कार्यमा सफलता, वस्त्र तथा अन्य विलासिताको सामग्री प्राप्ति हुने, मान सम्मानमा वृद्धि, शारीरिक आरोग्यता प्राप्ति, मन प्रसन्न हुने, दाम्पत्य जीवनमा सुख, मित्र सुख, विरोधीहरू परास्त हुनेछन्। कर्म क्षेत्रमा सफलता प्राप्त हुने, छोटो दूरीको भ्रमण हुन सक्ने, नयाँ रोजगार, नयाँ लगानी अथवा नयाँ व्यापार व्यवसायको सुरुवात हुने योग छ। प्रयास गर्नुहोला। विद्यार्थीहरूको लागि समय उत्तम छ। सचेत हुनुपर्ने समय छ। मानसिक असन्तोष बढ्ने, व्यर्थको श्रम, अनावश्यक खर्च, धनहानि, कार्यमा बाधा, सोचेको काम नबन्ने या झन्झट बेहोर्नु पर्ने, मनमा गलत विचारहरू आउने, आफन्त बन्धुबान्धवबीच वैमनस्यता बढ्ने तथा पारिवारिक सुखमा कमी आउने योग छ। विश्वास गरेकाहरूले धोका दिन सक्नेछन्। शारीरिक पीडा, चोटपटक, दुर्घटना आदिको योग रहेकोले सावधानी अपनाउनुहोला। व्यवसायमा बाधा छ। लगानीलाई समय प्रतिकूल छ। खानपानको गडबडीले स्वास्थ्य समस्या आउन सक्छ। दाम्पत्य जीवनमा मनमुटाव हुने, प्रेम सम्बन्धको लागि समय ठिक छैन। दिन राम्रो छ। भाग्यले साथ दिनेछ। सकारात्मक विचार उत्साहले तपाईँको मनोबलमा वृद्धि हुनेछ। शरीरमा तेज, आरोग्य, साहस र स्फूर्ति बढ्ने, धनलाभ तथा मान सम्मान प्राप्ति, कार्यमा सफलता, कतैबाट वस्त्र, उपहार वा नसोचेको वस्तु प्राप्त हुने योग छ। उत्तम तथा मिष्टान्न भोजनमा रमाइने, मित्र तथा बन्धुहरूबाट सुख मिल्ने, शत्रुहरूमाथि विजय प्राप्त हुने, सन्तान पक्षबाट सुख, रोग ऋणबाट राहत हुनेछ। विद्यार्थीवर्गलाई समय राम्रो छ। प्रेम प्रसङ्गको लागि दिन शुभ रहनेछ। टिप अफ the day: जनावर, बोट बिरुवा, एक्वारियम, झरना लगायत कुनै पनि जीवित वस्तुहरूको फोटो वा मूर्ति बेडरुममा राख्नु हुँदैन। हस्त दर्शकवृन्द, भोलिको राशिफलसँगै जीवनी उपयोगी उपायहरूसहित आउने वाचा गर्दै आजको कार्यक्रमबाट म दिव्य सिटोला बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार। Over to good morning studio.